दुःख बिसाउने थलो कतै छैन, न श्रीमान छन् न त आफन्तले नै साथ दिन्छन्। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी अमराई अरेवाकी रिमा घिमिरेका दिनरात रोएरै बितेका छन्। बागलुङको भीमगिठे माइत भएकी घिमिरेका अहिले 3 सन्तान छन्। श्रीमानले दिनरात जाँड रक्सी खाएर पिट्ने र शारीरिक एवं मानसिक यातना दिने पीडा जेनतेन सहँदै आएकी उनलाई अहिले भने तिनै श्रीमानले पनि छोडेका छन्। श्रीमानले रक्सी खाँदा खाँदै सबै सम्पत्ति बेचेर चटक्कै छोडेर गए। कहाँ छन् पत्तो छैन। छरछिमेक र आफन्तले पनि सहयोग गर्दैनन्। छोराछोरीलाई बिहान बेलुका कसरी खाना खुवाउने र पढाइ लेखाइ गराउने भन्ने चिन्ताले उनलाई रातभरि निद्रा लाग्दैन। भाग्यले ठगिएकी घिमिरेलाई अझै धेरै पिरालो त छोरीको छ। उनी जन्मिँदै शारीरिक अपाङ्गता छिन्। उनलाई दिसा पिसाब समेत आमाले नै गराउनुपर्छ। घिमिरेले अहिले मासिक 3000 घर भाडामा लिएर छोराछोरीलाई सोही घरमा राख्दै आएकी छिन्। के खाने के लाउने, छोराछोरी कसरी पढाउने भन्ने त परैको कुरा, उनलाई त्यही घरभाडा तिर्न पनि मुस्किल छ। सम्पत्ति नभएपछि सबैले हेला गर्ने रहेछन्। बरु मर्न पाए हुन्थ्यो, उनले भक्कानिँदै भनिन्। आर्थिक अभावको कारण उनले कहिलेकाहीँ छोराछोरीलाई भोकै पनि सुताउनु परेको पीडा सुनाइन्। बरु मर्न पाए हुन्थ्यो, यो अपाङ्ग छोरीको पिरालो उनलाई अझै धेरै छ।
नमस्ते,
नमस्ते,
तपाईँको नाम?
नाम मेरो रिमा घिमिरे,
ए, रिमा घिमिरे। यो कुन ठाउँ हो?
यो ठाउँ अरेवा।
अरे वाह। अनि तपाईँ रिमा घिमिरे कति वर्षको हुनुभयो तपाईँ दिदी?
अहिले म अब 40 पुग्न 3 वर्ष छन् भन्दा हुन्छ।
ए, भनेपछि 37 वर्षको हुनुहुन्छ।
37 वर्षको हुनु।
अनि तपाईँको छोरी?
छोरी अहिले 15-16 वर्षमा लाग्यो।
ए, के भएको छोरीलाई? जन्मे यस्तै हो कि बिचमा यस्तो हुनुभयो छोरी?
छोरी जन्म यस्तै हो, जन्मेदेखि चाहिँ यस्तै भएको।
ए
अब हिँड्दै नहिँड्ने, अनि लथरो बोल्ने, जिब्राको अपाङ्गो, हातको यस्तो यता अघि फर्किँदैन हातको अपाङ्गो, अनि खुट्टाको अपाङ्गो, खुट्टैले नटेक्ने, दुइटै खुट्टा लुला जस्ता छन्।
ए
अनि टेकाए चिच्याउँछ, रुन्छ, आफूले यस्तै खडा गरेर चाहिँ टेकाउने पनि रुन्छ, चिच्याउँछ।
ए
अब त्यसो गरी चाहिँ आफूले खुट्टाले नटेक्ने, हातले छोपेर राम्रोसँग खाना नहुने, यसो गरेर सोरेर बडुको यसलाई राम्रो चाहिन्छ, रससितको चाहिन्छ, रस मात्रै र अनि भातको सिता मात्रै हो, बाँकी अहिले यसले नखाने अरू।
ए ए
त्यो रस दिए पार रससित दिएँ, मैले मुछेर दिएँ, रससित खाइ। अब सल्टिना कहाँ फाल्यो नि, सल्टिनाले दिएको काम लागेन, अर्का कहाँ फाल्यो नि, अर्काले दिएको कसैले दिएको काम लागेन यसलाई खान, मै चाहिए।
ए ए
अब त्यसलाई कसरी मुछेर के गरेर खाना हुन्छ भनेर त्यस्तो दिने हो। अरू अब केही खतरङ खुतरुङ चबाउने चिजहरू केही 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 यसलाई काम लाग्दैन। अब कसैले केही मिठाई दिएर, कसैले केही दिएर केही खाली भन्न कसैले पर्दैन, त्यस्तो छ।
ए।
अब के गर्ने, मैले सारा उहिलेदेखि अहिलेसम्म अब मैले कति दुःख गरेँ, उही घरमा पनि मैले यति दुःख गरिनँ। आज गोतिलो होला भन्दा मेरो अग्लो भयो, मेरो ठाउँमा हो, माथि चन्नाडा हो, खतरा थान।
उहीँ घर भन्नाले दिदी घर कहाँ हो, पहिला कहाँ हो? किन छोड्नु भयो नि उहाँ?
हजुर,
किन छोड्नु भयो?
अब किन छोड्ने थियो कि त्यही भए अब उसैले कुट्ने पिट्ने मार्ने लखट्ने। अब
जस्तै तपाईँको घरमा को को हुनुहुन्छ? परिवारमा कतिजना हुनुहुन्छ तपाईँको सदस्यता, मतलब श्रीमान अनि छोराछोरी को को हुनुहुन्छ घरमा?
छोराछोरी त तिको दुई भाइ छोरा अनि म छोरी यति तिनजना चारजना मसित।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त कहाँ हो कहाँ खोइ थाहा छ केही पनि छैन।
कति भयो श्रीमानको साथ छोडेको तपाईँले?
अहिले त 10-12 वर्ष भइसक्यो उसित उसको सास छोडेको त।
के कारणले तपाईँ यसरी श्रीमानदेखि टाढा हुनुहुन्छ?
अब के कारणले भनौँ, झै झगडा हुने, रात दिन रक्सी खाने, कुट्ने पिट्ने, ल अब उ गर्ने गर्दा यिनी छोरछोरी मारिदिन्छ भनेर टिपेर मुनतिर, उसले टिपेर मुनतिर फाल्दाखेरि त मैले त गएर यिनी छोरछोरी छोपेर बोकेर म त फालिहाल्थेँ। मेरो ज्यान र छोरछोरी ज्यान जोगाउन पाए त मलाई केही चाहिन्थेन भन्ने मलाई त्यस्तो हुन्थ्यो।
पहिला
त्यसरी बोकेर उही छोरछोरी लिएर हिँड्ने, त्यही त भनेको यो छोरी बोक्ने, यो छोरीमाथि अर्को छोरो खपाउने, दुखुर्ने, आफ्नो ज्यान जोगाउने।
श्रीमानसँग झगडा भयो हुँदा श्रीमानले चाहिँ तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो?
हजुर हजुर, त्यही गर्नु पहिलेदेखि त्यस्तै थियो, बानी चाहिँ त्यही थियो, अझ पछिसम्म पनि त्यस्तै छ भन्दै थियो कि खै आफूले अब देखेन। पहिले त्यस्तो गरेर घर जग्गा सबै जमिन यसलाई अब गरी खान दिन्न, मैले पनि खान्न भनेर सबै बेचेर बेचबिखन गरौँ कि फालौँ के गरौँ के गरौँ खाएर सकेर हिँडेर अब आज नानीहरू लिएर आफूलाई अब ऊ त कहाँ गयो कहाँ गयो अब थाहा नै छैन। अनि छोरा दुई भाइ छोरा एउटी छोरीसित अब म आफै जो यस्तै कसैको घर माग्ने, कसैको कटेर माग्ने, कसैको के माग्ने गर्दै बस्दै हिँडेको त अहिले 10-12 वर्ष भइसक्यो। अब यहीँ अरियामा आएर बसेको त 7 वर्ष भयो भनेपछि त
यो घर तपाईँकै आफ्नै हो कि कसैको भाडामा बस्नु भएको छ?
होइन, यो त अरूको घर हो, केदार सरको घर हो।
ए, अरूको घरमा भाडामा बस्नु भएको छ है।
हजुर
हेर्नु न दिदी, अब तपाईँको जिन्दगी जुन एउटा श्रीमानको सहारा छैन अनि आफै गरेर खाउँ भने पनि अब एक किसिमले अपाङ्गता भएकी छोरी आफ्नो साथमा छ, उसलाई हेर्नु पर्यो।
हजुर
है।
अरूभन्दा पनि मलाई त यो छोरी त मेरो अघि मर्दे त ठिकै छ, मेरो अघि मरिन भने त आज त्यो छोराले त्यसरी मैले यहाँ छोडेर छोरालाई यहाँ छोडेर जाँदाखेरि त्यसरी कुट्छ भने त भोलि बिहान त छोराहरूले छोरा न बुहारी, मेरो छोरा न बुहारी मेरो छोरीलाई मारिदेलान् कुट्देलान् भन्ने कुरा छैन कि मारेरै फाल्छन्। मभन्दा अघि मेरी छोरी मरिदियो हुन्थ्यो कि भन्ने मलाई त ठुलो गुनासो छ। अहिले यिनै छोरछोरीको पीडा ल हेर्नु न, 9-10 वर्ष 12 वर्षसम्म म यस्तो गरेर यिनै छोरछोरी बोकेर दुई बहिना छोरछोरी जहाँ जहाँ म जान्छु उहीँ उहीँ लिएर जान्छु। अर्को छोरो त बिचरा अब आफूले केही रोटी खाने उपति हुन्छ कि भन्दा अहिले त अलि ठुलो भयो, तान्नेहरू त्यत्तिकै गएछ गएछ भन्ने मात्रै भएछ अहिलेसम्म। अब हामी हाम्रो परिवार छौँ, परिवार हुने नि मेरा भनेर उसले हेर्न सकेन कि नसक्दाखेरि यस्तो अब कहिले कसका मेला जाने, कहिले कसका कता जाने, नानी बोकेर जाने, स्कुल जाने भन्छ, स्कुल जाने भन्दाखेरि मैले बोकेर लान कसरी सक्छु ल भन्नु त, मैले बोकेर लानै सक्दिनँ नानी। अब लगेर स्कुलमा छोडेर के गर्ने, उसले के भन्छ उसले के भन्छ, उहाँ दिशा गरिदियो, उहाँ पिसाब गरिदियो, उहाँ राल छोडी, उहाँ के छोडी भन्छन्। अनि त्यहाँबाट दुकुर्दै अब अर्का मेला जाने कि नानी ल्याउनु जाने हो म। मलाई ठुलो
तपाईँको दैनिकी चाहिँ अब बिहान बेलुकी कसरी चलिरहेछ?
अब बिहान बेलुकी त यही हो, अब कहिले कोसिन के गर्ने, कहिले कोसिन रुनी धुनी, कहिले कोसिन के गर्ने। अब यस्तो नानी छ, यही नानीको अझ यो नानीलाई त अहिले त उल्टै पहिला पेट खाने बिमार थियो, त्यसको औषधि खुलाउँथेँ, अहिले फेरि नसा सम्बन्धीको बिमार छ, त्यो त्यसको औषधि लिएर रोजै डेली बिहानै साँझ खुवाउनुपर्छ। त्यही औषधिको भर हो यो अहिले बाँचेको यस्तो भरि। अब कहिले के बिमार भएछ, कहिले के बिमार भएछ, अझ यस्ता छोरी जन्मिने। आज त्यो छोरी त्यस्तो, छोरा त्यस्ता, यस्ता यस्ता छोरीको हालत यस्तो छ, छोराले ती पढ्न पाइन भनेर अब आज ती उहाँ लहर जाने, पैसा लगेर जाने भनेर पैसा लगेर जान पाएन।
अब तपाईँको सहारा कसरी पाउनु भएको छ? छरछिमेकीबाट, आफन्तबाट कतिको सहारा पाउनु भएको छ?
सहारा त म कसैसँग आएर सहारा पाएको छैन, मैले कसैसित सहारा पाएको छैन अहिलेसम्म।
गर्न सक्नेसम्म।
मैले सकेँ मेरो हात पाखुराले गर्न सकौँ, सकेन भने सकेन। अब म त्यही नै सहारामा छु, अरू केही।
जस्तै अब अहिले त तपाईँको हात पाखुरा बलिया छन् र गरेर खान सक्नु भएको छ, छोराछोरी पाल्नु भएको छ होइन, जस्तो दुःख पनि भोग्नु भएको छ, भोलि गर्न नसक्दा छोरीको अवस्था कस्तो होला त?
हजुर,
अनि तपाईँको श्रीमान विहीन हुनुहुन्छ, त्यति बेला कसरी जिन्दगी कटाउनुहुन्छ त?
अब जिन्दगी त यहीको मेरो त छोरी नै यही जिन्दगी नै मेरो छोरी भई। म बाँचुन्जेल पनि म यही मेरै छोरी हो, मेरो अघि मेरो छोरी मर्दे पार मलाई त्यही थियो ठुलो। बरु आफू त मर्दा दिनँ, बाँचुन्जेल यस्तै गरेर खाने, मर्दा दिनँ केही नहुँदा दिन त्यत्तिकै मर्ने पुग्लुको। अब घरसिँदै जाने खोला फालहाल्ने। अब म छोरीको अगाडि लिएर काखमा चेपेर म फालहालुला भन्ने मेरो धोका छ।
छोरीले केही कहिलेकाहीँ गुनासो गर्ने, अलिकति बुझ्ने जस्तो केही कुराहरू गर्छन् छोरीले?
छोरीले त आमा म छु कि सँग तेरो, म छु कि म हुँ के तेरो जिन्दगी सारा म हुँ, म छु कि तेरो सँग म छु, नरोइको म छु भन्छ। त्यति नै हो मेरो छोरीको, अरू उपाय छैन। बोल्ने ओर्ने अरू कुनै होइन, यस्तै हो। अब कसैले केही भन्ने केही सुन्ने बुझ्ने त्यति साह्रो छैन। अब भर्खरै हजुरहरूलाई देखि भर्खरै बिर्सिन्छ यसले, अलिखेर उहाँहरूलाई देखि उति बेला बिर्सिन्छ, त्यहाँ त को आएको थियो र भन्छ। अब सम्झिने त कुरै छैन, यस्तो गरेर सम्झिने यस्तो गरेर भुल्ने भन्ने होइन। अब जाउँ सारा भन्ने त आफ्नो जीवनसाथी है के हेर्नुहोस्, जीवनसाथीले आफूलाई यतिको धोका दिएर गइसकेपछि अब सारा भन्ने त जिन्दगीमा पाइएला भन्ने त कुरै भएन। आज मलाई त्यस्ता दिनमा त कति दुःख गरेँ, कति के गरेर त आज यो चाल भयो। यस्ता नानीहरूसित म कति दुःख काटेर यति उपरान्त भयो मलाई अहिलेसम्म। ल हेर्नु, आजसम्म त म त धेरै दुःख काटेँ हेर्नु। आफन्तीको भन्ने सारा पनि अहिलेसम्म, तर निचा भएपछि आफन्तीले नि हेर्ने रहन्छ, कसैले नि हेर्दैन। न त मैले हेर्छु न त तपाईँले हेर्नुहुन्छ। हेर्नु, यति किन निचा हुने हो भने कसैले पनि हेर्दैन। यति किन मान्छेको सम्पत्ति छ, कसैको केही पौरख छ भने बल्ल मात्रै मान्छेले हेर्ने रहेछ, नै भने कसैले कसैलाई हेर्दैन। आज मैले मेरो जिन्दगी नै मलाई यस्तो गराएको मेरो छोरीको उसले गर्दाखेरि हो। आज छोरा, मेरो छोरा के हो छन् छैनन् मैले भन्दिनँ। आज एउटा छोरा स्कुल गएछ, आज पैसा लगेर जान पाएको छैन नि मेरो छोराले। सबैले दिए, मैले दिन सकेको छैन। जहाँ 150 रुपियाँ मागेको धेरै पनि होइन। आज यो जिन्दगी भएर बाँच्नभन्दा बरु यो छोरीलाई म झ्याममा मर्न पाएँ त्यो ठिक थियो। अब बाँचेर साह्रो रहन्छ। आज जिन्दगीको साह्रो भन्ने त मैले कहिले मागेर आइरहन्छु। मेरो चार बहिनी दिदी बहिनीमा यस्तो साह्रो भन्ने कहिले कहिले मागेर आइएन। अहिले कहाँ खोजेर पाइयो। हिजो धोइदिएको कपडा आज यस्तो गराउँछु छोरीले भुइँमा भुतुल भुतुल छ। आज कसले साबुन दिन्छ, कसले सरफ दिन्छ, कसले के दिन्छ। अब कोही कति बेला कौनी दिदीसित रुनी, कति बेला कौनी दिदीसित रुनी, कति बेला कोसित रुनी, मलाई कसले दिन्छौ, मलाई कसले के गर्छौ, आज यो छोरी यस्तो छ, म बोकेर कस कहाँ जाऊँ।
अब यस्तो हुँदैछ हेर्नु, कसैको मेला जान नि मलाई भएन, मिलेन। यो छोरीले खाना केही खाइदिने अनि
हरो भएको त्यस्तो छोडेर जान पनि
अनि दिदी सुन्नु न, अब यति बेला यो भिडियो तपाईँको आफ्नो श्रीमानले पनि हेर्दै हुनुहुन्छ, जस्तो भए पनि आफ्नो श्रीमान हो तपाईँको होइन, जस्तै तपाईँकै श्रीमानबाट जन्मिएकै छोराछोरी हुन्, यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
हिँडिदिने। मैले त केही भन्न चाहन्न, मबाट पार भएको श्रीमान हो, मैले केही भन्न नि चाहन्न श्रीमानलाई। ठिक छ, त्यसलाई सधैँभरि त्यस्तै सफल होस्, त्यस्तै हिँडोस्, त्यस्तै पुगोस्, मलाई केही चाहिएन त्यसको लागि, मलाई केही चाहिएन। हेर्नु, म त्यसको लेखी पहिल्यै मरेछु। मेरो आज यत्रो छोराछोरी यत्रो यत्रो थिए, मैले बोकेर हिँड्दाखेरि आज त्यही देखियो, मैले दुईवटा नानी बोकेर हिँड्दाखेरि आज मैले यति दुःख गरिनँ। माथि आगोलाई भएको घर हो हेर्नुहोस्, आगोलाईबाट नि म बाँचेको, मैले यति दुःख बेहोर्न बाँचेको।
घरमा आगो लाग्यो भएको
घरमा आगोलाई भएको पछि मैले ढुङ्गाले छाएँ, ढुङ्गाले छाएर ओइ यस्तै मुनि भोग खरले छाम भन्नुहुन्थ्यो ससुराले, भो ढुङ्गाले छाएर बस्ने हो, बाँचेन ढुङ्गा मुनि मरेन ढुङ्गा मुनि भने मैले ढुङ्गाले घर छाएँ। ढुङ्गाले घर छाएर नि मेरो ससुराले के गर्नु लौ, ए मेरो बुढाले लौ ओहो ढुङ्गाले घर छाएर त साउली देखेँ हेर्नुहोस्। मेरो बुढाले त बल्ल ओहो बल्ल पैसा पायो, बल्ल रक्सी खान पायो, बल्ल जान परिवारलाई लखट्न पायो, बल्ल कुट्न पिट्न पायो।
हो?
त्यस्तो पो भयो। मैले त घर छाएर त म त आगाको भित्र, आगाको कोलभित्रबाट म बाँचेकी मान्छे हुँ। आज त्यहाँमा नि म मरिनँ, खोलाले नि बगाएन, पा आगोले नि जलाएन। हेर्नु मलाई आज मलाई यस्तो बेहोर्न रहेछ। अहिले त कतै जाँदा पनि ओइ मेरो छोरी भोकै छ कि, हिजो तिसल्टिनाको मेला जाँदा थियो पनि म उहाँबाट चुच्चेर आएर नानीलाई यति खुवाउनु पर्छ, आमा तपाईँले हेरिदिनुहोस् न, बा तपाईँले हेरिदिनुहोस् न भन्नुपर्छ मलाई। कसैका मेला जाँदा नि यस्तो भएर बाँच्नभन्दा आफ्ना दिदी, मैले त भने न त दिदीबहिनीको सहारा पाउने, न त बाबुआमाको, न त दाइ भाउजूको। दाइ भाउजू त हो हुने कि छोरी हो भनेर नि हुने रहन्छ, नहुने कि छोरी हो भनेर नि हुने रहन्छ। मेरो श्रीमानलाई त म त केही भन्न चाहन्न। हेर्नु, मबाट पहिल्यै मरेको ऊ, त्यसपछि पहिले म मरेँ कि ऊ मऱ्यो, मलाई त थाहा भएन उति बेला। मलाई आज यो छोरी यति छोरी नखान्छु, अहिले दुई फेर औषधि गर्ने, पहिला पेटको औषधि गर्थेँ मैले यसलाई, अहिले फेरि मैले उसको औषधि गर्छु। आज यस्तो छोरीसित नि मैले कतैबाट कसैको सहारा पाइनँ, मैले कहाँ के गरौँ कहाँ के गरौँ भन्ने भएँ। मैले यति दुःख कहिनँ, यति गरिनँ। हेर्नु मलाई श्रीमानको भन्ने मलाई केही आधार पधार मलाई उति बेला पनि थिएन र अझै पनि छैन, कहिले पनि भएन त्यसको आधार भन्ने त बिहा गरेपछि पनि मैले आधार माया पाइनँ कि त्यसको। तैपनि मेरा दुई भाइ छोरा र एउटा छोरी उसै बाउको छ। आज तिमी
अब दिदी होइन, अब तपाईँलाई सबै कुराहरू बुझ्दाखेरि एकदमै पीडित लाग्यो, जुन एउटा तपाईँले आफ्नो सहारा बिन, एउटा कसैको सहारा छैन, जुन आफ्नै मेहनतले आफ्नै पौरखले तपाईँ यहाँसम्म आउनु भएको रहेछ। अब यो भिडियो हेरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीले केही सहयोग गर्नुभयो भने के छ, यो बच्चाको लागि गाउँपालिकाले केही अपाङ्गता भत्ता दिएको छ कि छैन?
अपाङ्ग भत्ता त त्यही 8,000 दिन्थ्यो कि 4 महिनाको, त्यसैले पनि मेरो त औषधि पुगेन कि बच्चालाई।
भत्ता त पाउनु भएको छ, अपाङ्ग भत्ता?
हजुर हजुर, त्यो भत्ताभन्दा भत्ता मात्र दिएछ, त्यही पनि औषधि पुगेन।
ए,
यसैलाई मेरो पैसा आउँछ र बल्ल औषधि खाने हो भनेर पनि भएन। औषधिलाई त ऋण भए पनि खोज्न पर्ने यस्तो हुने रहेछ।
उसको लागि त त्यो भत्ता त केही चाहिँ भएन, त्यो 4 दिन
पुगेन मेरो अरूभन्दा नि। अब पहिलेदेखि पेटको औषधि हुन्थ्यो, पछि फेरि अब नसाको औषधि खुवाउँछु अहिले। त्यसो गर्दाखेरि अब औषधि खुवाइ खुवाइ औषधि गरे गरे गर्दा यस्तो हुने रहेछ।
यो घर चाहिँ कति तिर्नु भएको छ महिनामा, कति भाडा तिर्नुहुन्छ?
महिनामा यसको 3,000 छ।
महिनाको 3000 तिरेर गाउँको घरमा है 3000 तिर्नुहुन्छ।
हजुर हजुर,
बजारको भन्दा महँगो रहेछ त।
यसको 3,000 भन्नु चाहिँ अब घरै छ क्या ठुलो।
अनि के छ अब अध्या ठेक्का कसैको गर्नुहुन्छ?
यहीँ यही घरको जो दुईवटा गरा गर्ने भनेर अहिले त जोतेको, तर न मैले काम गरेको छैन यहाँ केही पनि, अहिलेसम्म खेती पनि गरेको छैन, गर्ने हो।
हो र?
खेतीसित हो त्यो।
अहिले आएर त्यही पोलतिर कटेर बस्ने के अरे, पछि सरेको नयाँ हो।
भाडा कसरी तिरिरहनु भएको त?
यहाँ हालचाल आउनु लागेको पल्चर पङ्खा लाग्यो
हजुर,
भाडा कसरी मिहिनेत कसरी तपाईँले पैसा कमाएर भाडा तिर्नुहुन्छ?
त्यही त दुःख हुने रहेछ। मैले तिर्दिनँ दाइ, मैले सक्दिनँ, तपाईँलाई भाडासाडा तिर्न पनि सक्दिनँ, म त्यत्तिकै बस्छु, तपाईँको खेती गर्छु, बरु चाहिँ खेतीपाती गरिदिन्छु भन्दाखेरि पनि मैले खेती गर्ने सक्ने मेरो उद्देश्य भएन। कसैले पताउन्न मलाई। अब लु हलो जोत्दिन आइज भन्दा नि यसले के दिन्छ त्यहाँ जाने हो भन्छ, अब अर्कालाई गुहार्दा पनि त्यस्तै भन्छ। त्यसो गर्दाखेरि त सहारा पनि कोही पनि पाइने रहेछ हेर्नु।
पहिला जस्तो छैन, अब बोलाएर आउनुहुन्थ्यो अहिले पहिले आता भए आउँछ, नभए आउनुहुन्थ्यो नि।
अब हातमा धन खोजेर दिए त्यो मान्छे आयो, नाइ भने कजाउन नि पाइएन कसैलाई। अब आफूले त हलो लिएर जोत्ने कुरो त भएन।
जमाना त्यस्तो आयो कि अहिले।
त्यसो गर्दाखेरि खेती गर्न सक्ने उद्देश्य पनि भएन कि यो छोरीसित त मलाई त यस।
तपाईँको छोरीलाई कुनै सङ्घ संस्थाले लोग्छु भनेपछि, कुनै सङ्घ संस्थाले लगेर हामीले पाल्छौँ राख्छौँ भनेपछि के गर्नुहुन्छ, दिनुहुन्छ त?
के गर्नुहुन्छ, दिनुहुन्छ? जस्तै कुनै हुन्छ नि अब कोही सङ्घ संस्थाले छोरीलाई म आफै पालिदिन्छु।
त्यही कुरा बुझेर लगायो। होइन, त्यो गएर पालिदिन्छु यस्तो गर्छु भनेर मैले चाहिँ गरेर उसले गर्छ भने त गएर आफूले भेट्न देख्न पाइन्छ भने त त्यो त त्यसमा त अब ठिकै पनि हुन्थ्यो होला, आफूले गर्न सकिन्थ्यो होला भन्छु अरूभन्दा नि।
त्यसै कुनै संस्थाले
होइन कि होइन, मसित जाने हो क्या, नानीसित त मसित जाने हो, मेरो नानी हुन् त, मेरो नानी र म सँगै जाने हो।
जान्न भन्नु
भनेपछि जस्तै अब छोरीको जान त एक किसिमले अब आफ्नो आमाको साथ छोडेर बाहिर जाने कुरादेखि लिएर त अब चिन्तित त हुन्छ नि होइन, चित्त दुख्छ नि छोरीको।
हजुर।
तर कुनै राम्रो संस्था हामीले तपाईँले सबैले बुझेर कुनै एउटा संस्थाले मैले पालिदिन्छु, रेखदेख गरिदिन्छु भनेर भन्यो भने त तपाईँ खुसी हुनुहुन्छ होला नि होइन? कुनै संस्था भेट्यो भने सबै कुरा बुझेर मात्र।
त्यसमा अब नानीको सबै यसो उसो सबै गरिदिन सकेर औषधि पानी चलाउँछु के मैले। अब त्यो औषधि पानीमा सबैमा अब रेखदेख यही नानीको लागि मेरो जिन्दगी बित्यो त भनेको मैले न त मेरो गोसाइँको सहारा पाएँ, न त मैले कसैको सहारा पाएँ, न त मैले कसैको सहारा ल ल ल हुन्छ, न कसैको केही पाएँ। अब कसैले कुरा बुझ्छ, कसैले गर्छ सक्छ भने त त्यो अब दिन्न भन्न सक्दिनँ मैले, तर गएर आफूले पनि देख्न पऱ्यो बसेको ठाउँ।
जस्तै छोरी चाहिँ अलिकति गर्न सक्ने के छ, मतलब अब अलिकति कुराहरू त बुझ्दो रहेछन् है छोरीले, अनि अरू के के गर्छन्?
कुरा बुझ्ने मात्रै, अरू गर्न त खै अहिलेसम्म केही गर्न सक्ने जस्तो छैन कि। अब चार पाउले चाहिँ यहाँ त जनतन त्यहाँ छ।
पिसा पनि तपाईँ आफै लगिदिने हो?
दिसा पिसाबलाई तर बिस्तारामा गरिदिने, लानुपर्छ आफूले, आफूले टोइलेट आउनु त्यहाँ हजुर लाने उर्ने यसो उसो आफूले गराउने हो।
उमेर 14 वर्षको होइन?
दिसा पिसाबको लागि आफूले रेखदेख गर्नुपर्छ, आफूले बोकेर लानुपर्छ, बोकेर ल्याउनुपर्छ। अब टोइलेट आउनु त्यहाँ लान पनि आफै जाने कि एक्लै। अब अहिलेसम्म बानी परेन त्यस्तो हिँड्ने।
बाबु यता आएर उसलाई सोधौँ के भन्छ, के बोल्छ।
के हो नाम?
नमस्ते नमस्ते।
नमस्ते गर,
ल
नमस्ते भन क्या।
ल, तिम्रो नाम के हो? हजुर,
मेरो नाम मेनुका।
मेनुका हो? तिमी त कति राम्रो रहेछौ नि, अन्त किन यति राम्रो भएको त?
भाग्य नै यस्तै भएर भन।
अनि तिमी स्कुल पढेनौ? किन पढेनौ त?
मेरो मम्मीले बोकेर लान सकिने, पढ्न पाइएन।
ल भन।
पढ्न असाध्यै रहर छ हेर्नु, पढ्ने त जति त्यति रहर छ।
अनि पढ्न रहर छ? अनि तिमी काठमाडौँ जाने हो र हामीसँग? जान्नौ? मम्मीलाई लिएर जाने के? मम्मी पनि जानुहुन्छ? जान्छौ?
जाने
भन न, जान्छौ? तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ? कसको रे? ए मम्मीको लाग्छ। अनि बुबाको माया किन लाग्दैन तिम्रो? बुवालाई देखेछौ? देखेछौ बुवालाई? के भन्नुहुन्छ बुवाले?
मार्ने बुवालाई किन चाहियो नि त?
ए हो र?
मार्ने बुवालाई किन चाहियो?
मार्ने बुवा किन चाहियो अरे बिचरा।
मार्ने बुवा किन चाहियो भनेको? मार्नुहुन्न तिमीलाई त, आफ्नो छोरी हो नि त तिमी त, होइन र? होइन? ए
हुन त हो के अरे,
के अरे?
हुन त हो के अरे।
हुन त हो के रे भनेको। ए अनि सुन न बहिनी, यता हेर त। अनि तिमीलाई के खान मन लाग्छ सबैभन्दा धेरै? के खान मन लाग्छ भन त? भात खान मन लाग्छ? हो, सधैँ भात खान्छौ कि कहिले केही नखाइकन बस्छौ? खाएर हो? त्यही भनेको, खाएर भनेको।
भात खाएर बस्ने
तिम्रो नाम के हो?
नेत्र नेत्र।
नेत्र घिमिरे हो। कति वर्षको भयो?
अहिले 12 पुगेर 13।
13।
13 वर्ष भयो। कतिमा पढ्छौ?
6।
ए 6मा पढ्छौ। अनि बिहान बेलुकी काम घरको काम गरेर स्कुल जान्छौ होइन? कुन स्कुलमा हो?
सिर्जना माध्यमिक।
ए कस्तो छ पढाइ, राम्रै छ? ए अनि घरमा को को छ हो?
घरमा मम्मी, दिदी र
ए अनि दाई कहाँ हुनुहुन्छ?
दाइ इन्डिया।
र अनि बुवा
बुवा।
हाम्रो लेखी मोरो।
कहाँ हुनुहुन्छ भन त ल?
थाहा छैन।
थाहा छैन? ए बुवाको फोन आउँछ कि आउँदैन कहिलेकाहीँ? आउँदैन? के गरेर पढ्छौ, कसरी पढ्छौ, पैसा कहाँबाट आउँछ?
बिहान मम्मीले
ल भन सर र भन त, कसरी पढ्छौ?
बिहान काम गरेर,
बिहान बेलुकी काम गर्छौ?
नडरार भन्ने।
कति जीविको छ र?
स्कुलमा कापी कलम अनि फेरि फी कसरी तिर्छौ, के गरेर तिर्छौ?
बिहान बेलुकी काम गरेर मम्मीले निवेक गरेर पैसा
ए हो र? ए बुवाले पैसा कहिले पनि पठाउनुहुन्न?
दिनु पठाउनु।
अनि दाइले?
दाइले
दाइ आउनुहुन्छ आउनुहुन्न घरमा?
अस्ति नै आउँथ्यो तर
अनि पैसा लिएर आउनु भएन दाइले? अनि बुवाले चाहिँ छोरा त पढ्नुपर्छ अनि मैले पैसा पठाइदिन्छु भनेर चाहिँ कहिले काहीँ आश्वासन देखाउने, फोन गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नु।
किन त्यस्तो गर्नुहुन्छ? तिमीलाई थाहा छ कहिलेकाहीँ अहिले तिमी यत्रो भइसक्यो, बुवा घरमा आएको थाहा छ कहिलेकाहीँ?
थाहा छ,
थाहा छैन? अहिलेसम्म बुवालाई देखेछौ कि देखेको छैनौ?
देखेछु।
हो, कहाँ देखेको?
थामा घर।
ए हो र? अनि त्यति बेला चाहिँ तिमीलाई बुवाले केही भन्नुभएको थियो, याद छ? केही याद छैन है। अनि स्कुलमा चाहिँ कापी कलम किताब अनि किन्ने पैसा हुँदैन होला, जस्तै मम्मीले मैले छोराछोरीलाई पढाउन सकिनँ भन्नुभएको छ होइन? अनि चाहिँ तिमीले किताबहरू कापीहरू अनि फीहरू बुझाउँदाखेरि टाइममा बुझाउँछ कि बुझाउनौ, टाइममा कापी कलम किन्न सक्छौ सक्दैनौ?
सक्दैन।
हो र? त्यति बेला के गर्छौ?
त्यति बेला कसैसँग मागेर
कसैसँग मागेर गर्छौ?
मेला
को रे?
मेला।
ए मेलामा तिमी आफै नै मेला जान्छौ?
शनिबार आउँदै कहिलेकाहीँ।
कतिखेर जान्छौ?
हजुर,
कतिखेर जान्छौ मेलामा? जस्तै स्कुल हापेर जान्छौ कि शनिबारहरू पारेर शुक्रबार पारेर जान्छौ?
शनिबार छुट्टी
हो र? तिमी पढेर होइन के बन्ने रहर छ?
आर्मी।
आर्मी बन्ने हो? ए जस्तै अहिले आमालाई दुःख रहेछ, दिदीको अवस्था यस्तो रहेछ होइन, अनि सबैको अवस्था आमाले बेलामा कापी कलम दिन नसक्दाखेरि, घरमा मिठो मसिनो खाना नपाउँदाखेरि, अनि दिदीको अवस्था यस्तो हुँदाखेरि साह्रै दुःख लाग्छ होला होइन?
हजुर,
अनि कहिलेकाहीँ साथीहरूले खाजा खाँदै गर्दा तिमी हेरेर बसेको दिन पनि छ? के छ स्कुलमा भन त, स्कुलको बारेमा के के भोगेका छौ तिमीले अहिलेसम्म?
भन त।
अरूले राम्रो खाँदा मैले खान पाउन्न।
त्यही हो,
लेख्दाखेरि अरूले राम्रो कापीमा लेख्छन्, मैले फाटेको कापीमा
अरूको पहिला पहिला पुरानो कापीहरूको पानाहरू थुतेर।
5 कक्षाको पाना तोडेर अनि लेखेका पाना तोडेर खाली पाना लेख्छु।
ए हो र? त्यसो गर्दा साथीभाइहरूले खिसी गर्छन् गर्दैनन्? कोही कोही साथीभाइहरूले खिसी गर्छन् है?
गर्छन्, कोही कोहीले गर्छ,
त्यति बेला तिमीले के भन्छौ साथीभाइहरूलाई?
केही पनि
के भन्दैनौ? सरहरूले के भन्नुहुन्छ त तिमीलाई?
राम्रो
जस्तै कहिलेकाहीँ कापी नहुँदा, टाइममा फी नबुझाउँदा कहिलेकाहीँ सरले गाली गरेको त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ? टाइममा फिस नहुँदा चाहिँ किन फी ल्याएनस् भन्ने खालको त्यस्तो हुँदैन है? अब तिम्रो जस्तै मम्मीले तिमीलाई पढाउन एकदम दुःख रहेछ होइन, कसैले कुनै सङ्घ संस्था कोही मान्छेहरूले म बाबुलाई पढाउँछु राम्रो पढ्नुपर्छ भनेर कसैले त्यस्तो खालको मान्छे कोही आए बाबुलाई पढाउँछु भनेर कतै काठमाडौँ लान खोजे, कतै बुटवल लान खोजे, कतै कोही ठाउँमा लगेर तिमीलाई पढाउन खोजे भने तिमी जान्छौ? जान्छौ? जान्छौ नि ढुक्क?
माथि घर रहेछ।
त्यो दुख बिमार हुँदा
दुख बिमार न।
त्यही हो। अब तर अब साह्रै पीडित जो छन्।
यति खानिदिउँ भने यति भरि आधी पेटमा पर्छ, आधी पुरै पोखेर पुरै डलानभरि हुन्छ भात।
यहाँ अरे आएदेखि पनि यिनी कमसेकम 5-6 घर बसिन् कि यिनी। पहिला आएर सुरुमा उहाँ बसिन्, त्यहाँबाट यहाँ मास्टर, त्यहाँबाट यहाँ, त्यहाँबाट पर, त्यहाँबाट मासिक र अहिले यहाँ अब चाहिँ नि दुईवटा घर आछन्। दुईवटा घर यो घर 3000 दिए भनेर यिनी बसिरहेछन्। अब खेती गर्न पनि अहिले सम्भव छैन।
त्यस्तो नानीसित कसरी गर्ने बर्खा?
अब हली पाइन्नन्, गोरु पाइन्न, खेतरा पाइन्नन्। त्यो नानीसित बिचरा साह्रै पीडित जो छन्।
आपतै हुन्छ त।
भनेपछि अब नानीले गर्दाखेरि यता निमे गर्न नि सक्ने अवस्था भएन।
बच्चाले गर्दाखेरि निमे गर्न पनि पाइछैनन्।
अब छोडेर जानु पर्यो।
आपत हुनेको।
अब एक दुई दिन अर्का कहाँ राखेर अब एक दुई दिन त खुसी भएर गर्छन् काम गराउनलाई पनि। अब काम भएन भने यस्तो यहाँ नल्याउने गर, यस्तो फोहोरो कुरा
त्यही त नि को फोहोरो भयो भन्छन् सिधै।
राल छोड्छ के
गर्छन् चाहिँ बिचरा, उनलाई साह्रै पीडित छ।
राल छोड्छ धुलै लाग्यो भन्छन्, त्यही छ अब
वीर हुन् फेरि यिनी वीर हुन्।
कसैले सम्हाल्न सक्दैन।
यस्तो अवस्थामा पनि अब चाहिँ छोरछोरी निमेक दिमेक गरेर रोइ रोइ गरेर अब हुर्काइछन्।
सबैले घिन राल छोड्ने त्यहाँ घिन मान्ने त्यही छ हेला गर्ने।
अब अहिलेसम्मलाई गरिछन्। अब जेठो छोरो आयो अलि म बुटोल कोनी आमा कहाँ, सानी आमा ठुली आमा कहाँ चाहिँ नि बसेको थियो।
सानो ठुली
उनले गऱ्यो नि, त्यहाँबाट आएर यहाँ 2-4 महिना यहाँ हल्लियो। अहिले इन्डिया गएको उहीँ अब चाहिँ अब अहिले पनि इन्डियामा पनि नोकरी पाइन्न। अब त्यो के प्रमाणपत्र के चाहिन्छ अरे।
उनीहरूले पैसा हालेर पठाइदिनु के अरे, अब उसलाई कमाइ भएन, उहाँ गएर यसो त गर्दो के अरे, उसलाई कमाइ चाहिँ भएन फेरि गएर।
अब पहिला जस्तो छैन, अहिले इन्डियामा गएर झ्याप्प भाँडा माझ्नु पनि पाइँदैन।